कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 ले विपद व्यवस्थापनका लागि इलाका प्रहरी कार्यालय चिसापानीलाई दैविक प्रकोप उद्धारका सामग्री उपलब्ध गराएको छ। वडा नम्बर 3 का वडा अध्यक्ष भक्तबहादुर चलाउनेले प्रहरी कार्यालयका इन्चार्ज दिपेन्द्र कुमार खत्रीलाई सामग्री हस्तान्तरण गर्नुभएको छ। सामग्री हस्तान्तरण कार्यक्रममा बोल्दै वडा अध्यक्ष चलाउनेले विपद व्यवस्थापनको सामग्रीले प्रहरी चौकीलाई केही सहज हुने आशा लिएको बताउनु भएको छ।
धेरै टाढा टाढाबाट यहाँ पिकनिकका लागि आउने अनि पिकनिक आएका बेला सेल्फी खिच्दै गर्दा कैयौँ हाम्रो भाइ बहिनीहरू नदीमा खसेर बेपत्ता भएको हामीले समाचार पढिरहेका छौँ। अब अस्ति नै कोहलपुरबाट आएका दुईजना युवा विद्यार्थीहरू यहाँ चाहिँ नुहाउँदै गर्दा बेपत्ता भएको, डुबेको अवस्था, नदीमा डुबेर बेपत्ता भएका, नदीमा मृत भएका, माथिबाट बाढीले गर्दा भएका, त्यसले गर्दा चिसापानीको छवि अलिकति पर्यटक स्थलभन्दा पनि अलिकति खराब हुँदै गइरहेछ। त्यो नहुन दिनका लागि हामीले तयारी गर्नुपर्छ है। त्यो उहाँहरू बाहिरबाट आउनेहरूको पनि यहाँ सुरक्षित छ, चिसापानीमा पिकनिक आउँदै गर्दा या चिसापानीमा घुम्न आउँदै गर्दा यो सुरक्षित छ भन्ने बनाउनका लागि पनि हामीले योजना तयार गर्नुपर्छ भन्ने हिसाबले हामीले वडामा छलफल गऱ्यौँ। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण चासोको विषय त के हो भने चिसापानी एउटा यो सुसाइड पोइन्टको रूपमा विकास हुँदै गइरहेको थियो। कुनै पनि तनाव भयो केही भयो भने चिसापानीमा पुलमा आउने, जम्प गर्ने, अनि त्यसले गर्दा एकातिर प्रशासनलाई चुनौती भइरहेको थियो भने हाम्रो चिसापानीको छवि खराब हुँदै गइरहेको पनि हामीले महसुस गरेका थियौँ। त्यसले गर्दा पनि त्यो तयारी गर्नुपर्छ भन्ने हिसाबले हामीले वडाबाट सानै भए पनि एउटा रकम विनियोजन गऱ्यौँ र अब रकम विनियोजन गरिसकेपछि त्यो कसरी सञ्चालनमा ल्याउने त हामीलाई त्यो पनि चुनौतीको विषय थियो।
वडा नम्बर 3 उच्च जोखिममा रहेकाले पनि सामग्री उपलब्ध गराएको वडा अध्यक्ष चलाउनेको भनाइ छ।
लम्कीचुवा नगरपालिकामा वडा नम्बर 3 सबैभन्दा उच्च जोखिममा छ, विपदका हिसाबले सबैभन्दा उच्च जोखिममा छ भनिसकेपछि हामीले विपद सम्बन्धी पूर्व तयारी कसरी गर्ने के गर्ने भन्ने बारेमा छलफल गर्दै गर्दा रेड क्रसका प्रतिनिधिज्यूहरूसँग, हाम्रो रङ्ग सर, त्यसपछि हाम्रो अन्य रेड क्रसका साथीहरूसँग कुरा गर्दै गर्दा हामी पनि समन्वय गर्न तयार छौँ। त्यसका लागि रेड क्रसले धेरै अगाडिदेखि काम गर्दै आइरहेको छ र त्यो बारेमा हामीलाई अझ बढी विज्ञता छ भन्ने कुरा आइसकेपछि रेड क्रसकै सहकार्यमा हामीले यो वडामा प्रकोपलाई विपदमा बदलिन नदिनका लागि हामीले पूर्व तयारीहरू के के गर्नुपर्छ त?
नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कैलालीका कोषाध्यक्ष मोती प्रसाद उपाध्यायले चिसापानीमा विभिन्न घटनाहरू भइरहेकाले यस किसिमको विपदबाट बच्न सबै सतर्क रहनुपर्ने बताउनु भएको छ।
जोगिनका लागि यदि हामीमा क्षमताको अभिवृद्धि भएको छ भने हामी कम विपद हुन्छ, के अरे कम नोक्सानीमा हुन्छ, कम क्षति हुन्छ। त्यसकारण जसको सुरुवात चिसापानीमा जुन हुने दैनिक जस्तो घटनाहरू छन्, यो घट्ने घटनाहरूलाई न्यूनीकरण गर्नका लागि जुन एउटा सुरुवात भएको छ त्यसका लागि मैले अघि नै पनि धन्यवाद दिएको छु। र यसपछि पनि यतिले मात्रै पुग्दैन। हाम्रो खगनजीले भन्नुभएको छ जति पनि ठाउँमा हाम्रो कार्यक्रम थियो त्यो कार्यक्रम भएकोमा एउटा यस्तो मात्रै यो 3 नम्बर लम्कीचुवाको वडा हो जसले चाहिँ यसलाई भनौँ न एउटा सकारात्मक रूपमा रेस्पोन्स गरेर सामग्री हस्तान्तरण गर्दैछ र जुन सुरक्षाकर्मीहरूलाई पनि यसले भोलिका दिनमा त्यस्तो दुर्घटनामा परेका साथीहरूलाई बचाउनको लागि सहयोग पुग्नेछ।
इलाका प्रहरी कार्यालय चिसापानीलाई visibility jacket, helmet, mask, gumboot, gloves, headlamp, सिढी, मेगाफोन, गैँटी, बेल्चा, प्राथमिक उपचार बाकस, स्ट्रेचर लगायतका विभिन्न 19वटा सामग्री उपलब्ध गराइएको छ।